एनआरएनए आईसीसीको अबको निर्वाचन र नेतृत्व, विश्वभरका नेपालीका लागि भिजन, भरोसा र भविष्य। गैरआवासीय नेपाली सङ्घ एनआरएनए विश्वभर छरिएर बसेका नेपालीहरूको साझा संस्था हो। करिब 80 लाखभन्दा बढी नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने, उनीहरूको हक अधिकार, पहिचान, सुरक्षा र योगदानलाई संस्थागत रूपमा अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी एनआरएनएले बोकेको छ। यही कारण एनआरएनए आईसीसीको अबको हुने निर्वाचन र नेतृत्व केवल पद प्राप्तिको प्रतिस्पर्धा नभई विश्वभरिका नेपालीहरूको भविष्य निर्माणसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। आजको विश्व परिवेश, प्रविधिको विकास, आप्रवासनको स्वरूप, नेपालीहरूको चाहना र आवश्यकतामा आएको परिवर्तनलाई ध्यानमा राख्दै एनआरएनए अब नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ नेतृत्वतर्फ अगाडि बढ्ने जरुरी ठानेको छ। यस लेखमा एनआरएनए आईसीसीको आगामी निर्वाचन कस्तो हुनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ र संस्थाको भिजन के हुनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गरिएको छ। निर्वाचन प्रणाली भर्चुअल होइन, फिजिकल्ली हुनुपर्छ। एनआरएनएमा विगत केही वर्षदेखि निर्वाचन प्रणालीलाई लिएर ठूलो बहस हुँदै आएको छ। प्रविधिको नाममा अपनाइएको भर्चुअल भोटिङ प्रणालीले पारदर्शिता, विश्वास र अपनत्वभन्दा बढी विवाद, अविश्वास र विभाजन जन्माएको यथार्थलाई नकार्न सकिँदैन। एनआरएनए जस्तो विश्वव्यापी संस्था जसको आधार नै विश्वास, सहभागिता र एकता हो, त्यहाँ निर्वाचन प्रक्रिया संयम उदाहरणीय हुनुपर्छ। त्यसैले अबको निर्वाचन फिजिकल्ली प्रत्यक्ष मतदान प्रणालीमा आधारित हुनुपर्छ। प्रतिनिधिहरू प्रत्यक्ष रूपमा उपस्थित भएर भोट हाल्ने व्यवस्था हुनुपर्छ। निर्वाचन प्रक्रिया सरल, पारदर्शी र सबैले बुझ्ने खालको हुनुपर्छ। फिजिकल्ली भोटिङले केवल मतको मूल्य सुनिश्चित गर्दैन, यसले प्रतिनिधिहरूबीच छलफल, सहमति र एकताको संस्कृतिलाई पनि मजबुत बनाउँछ। संस्था डिजिटल हुन सक्छ, तर लोकतन्त्रको आत्मा प्रत्यक्ष सहभागितामा नै बलियो हुन्छ। पुराना नेताहरूको भूमिका हस्तक्षेप होइन, सल्लाह। एनआरएनएको विकासमा पुराना नेताहरूको योगदान ऐतिहासिक छ। उनीहरूको अनुभव, सङ्घर्ष र उपलब्धिलाई सम्मान गर्नुपर्छ। तर समय सधैँ एउटै रहँदैन। नेतृत्व पुस्तान्तरण र भूमिकाको पुनः परिभाषा समयको माग हो। अबको एनआरएनएमा पुराना विचार र शैलीमा अड्किएका नेताहरूले हस्तक्षेपकारी भूमिका होइन, सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्छ। निर्णय प्रक्रिया युवा मैत्री, समावेशी र भविष्य उन्मुख हुनुपर्छ। अनुभव र ऊर्जाको सन्तुलन कायम गरिनुपर्छ। यसरी मात्रै संस्था गतिशील, लोकतान्त्रिक र दीर्घकालीन रूपमा बलियो बन्न सक्छ। एनआरएनए नागरिकता बलियो एजेन्डा, स्पष्ट नेतृत्व। एनआरएनए स्थापना कालदेखि नै उठ्दै आएको प्रमुख एजेन्डा हो गैरवासी नेपाली नागरिकता। यो विषय केवल कानुनी होइन, पहिचान, अधिकार र सम्मानसँग जोडिएको मुद्दा पनि हो। अबको नेतृत्व एनआरएनए नागरिकतालाई स्पष्ट, बलियो र व्यवहारिक बनाउने एजेन्डा अघि सार्नुपर्छ। नेपाल सरकारसँग निरन्तर संवाद, दबाव र सहकार्य गर्न सक्नुपर्छ। नागरिकताको विषयलाई भावनात्मक नारा होइन, परिणाममुखी अभियान बनाउनुपर्छ। विश्वभर रहेका नेपालीहरू नेपालसँग कानुनी, आर्थिक र भावनात्मक रूपमा जोडिन चाहन्छन्। यो सेतु बलियो बनाउने जिम्मेवारी एनआरएनए नेतृत्वकै काँधमा छ। 80 लाख नेपालीको साझा अध्यक्ष, सबैको हितमा काम गर्ने उदयमान नेतृत्व। एनआरएनए आईसीसीको अध्यक्ष कुनै एक देश, समूह वा विचारधाराको प्रतिनिधि होइन। उहाँ विश्वका 80 लाख नेपालीको साझा अध्यक्ष हुनुहुन्छ। त्यसैले अबको अध्यक्ष सबै क्षेत्र, वर्ग, लिङ्ग, पेसा र पुस्तालाई समेट्ने सोचको हुनुपर्छ। उदयमान, ऊर्जाशील र दूरदर्शी हुनुपर्छ। आलोचना सुन्ने, संवाद गर्ने र समाधान खोज्ने क्षमता भएको हुनुपर्छ।
अध्यक्ष पद शक्ति प्रदर्शनको होइन, सेवा, समन्वय र समर्पणको पद पनि हो। नेपालका सङ्घ र प्रदेश निर्वाचनमा एनआरएनए सहभागिता। आगामी फागुनमा हुने नेपालका सङ्घ र प्रदेश निर्वाचनमा विदेशमा रहेका नेपालीहरूको सहभागिता सुनिश्चित गर्नु आजको महत्त्वपूर्ण मुद्दा हो। अबको एनआरएनए नेतृत्वले विदेशबाट मतदान गर्ने अधिकार सुनिश्चित गराउन स्पष्ट रोडम्याप प्रस्तुत गर्नुपर्छ। नेपाल सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरूसँग सक्रिय संवाद गर्नुपर्छ। एनआरएनएलाई केवल सामाजिक संस्था नभई लोकतान्त्रिक अधिकारको प्रवक्ताको रूपमा स्थापित गरिनुपर्छ।